हामी के गर्दैछौँ भन्ने बारेमा होइन। यो देशमा हामीले काम नगरेर देशपछि पर्यो, काम त फेरि गरेको गरेकै छु त भन्ने पनि लागेको होला होइन। तर हामीले जति काम गरेको छौँ त्यो चाहिँ प्रशस्त छैन। ध्यान दिउँ है, 2 मिनट मात्रै बोल्छु अनि गइहाल्छु। हामीले जति काम गरेको छौँ यति काम गरेर हाम्रो देश अघि बढ्न सक्दैन, थुप्रो काम गर्नुपर्छ है। फेरि हामीले काम चाहिँ अफिसमा मात्रै गर्नु मनपर्दो रहेछ, अफिसमा मात्रै गरेर आएको। मैले आज केही काम गरिनँ, नढाँटी भन्नु, हिजो पनि गरिनँ, तपाईँहरूले पनि गर्नुभयो होइन। खास काम भनेको चाहिँ फिल्डमा हुन्छ। त्यो फिल्डमा गर्ने काम, श्रमको काम, श्रमदानको काम चाहिँ हामीले अभियान चलाएर 4 वर्ष जति भयो, तपाईँहरूले पनि सघाउनु भएको हुँदैन, यहाँ नियमित श्रमदाताहरू देख्छ। त्यो श्रमदान गर्ने टिम बनाउँदै गरेको हो यो होइन। अहिले यहाँ तपाईँले मलाई पानीको दुःख भन्नुभयो, त्यो मलाई सुनाएर केही पनि हुँदैन है। त्यो पानीको समस्या समाधान गर्ने शक्ति कोहीसँग छ भने तपाईँसँगै छ, तपाईँसँगै छ, मसँग छैन। के गर्नु होइन? एकजना मान्छे बिचरा, बिचरा भन्नु न, बिचरा भन्नु न, बिचरा के गर्छ उसले? तर यतिजना भेला भएर जान्छ एउटा खोलाबाट पानी ल्याउनु होइन। त्यसले गर्दा हामी तपाईँ मिलेर काम गऱ्यौँ भने विकास भन्ने कुरा छिटो हुन्छ। त्यसो भएको कारणले त्यो काम गर्ने टिम तपाईँहरू नभाग्नु मलाई देख्ने होइन, मलाई सुनेर नलुक्नु। तपाईँहरू ठुलो भाग्यमानी मान्छे जस्तो लाग्छ मलाई। म जस्तो मेयर नेपालमा छैन भनेर गफ गर्नु अलिकति नमिलेर मात्रै नगरे होइन, नमिलेर मात्रै नगरे। पैसै नहुँदाखेरि पनि विकास गरिराख्ने है। युकेमा बस्ने, हङकङमा बस्ने, अमेरिकामा, अस्ट्रेलियामा बस्ने मान्छेहरूले ल है सहयोग गर, गर्नुहोस् है, गर्नुहोस् है, गर्नुहोस् है भनेर होइन, जसरी हुन्छ काम त गरिरहेछौँ नि हामी, छैन छैन? अलिअलि पैसा छ हामीसँग, बजेट थोरै छ। बजेट ठुलो बनाउनुको लागि फेरि बजेट ठुलो बनाउनु खोज्यो भने ट्याक्स बढाउनु पर्छ। तपाईँले आज 500 रुपियाँ तिर्दैकोमा 5000 बढाउनु पर्छ, 5000 तिर्दै गरेको छ भनेदेखि तपाईँको चाहिँ 50,000 पुऱ्याउनु। त्यसो पनि गर्नु मिलेन होइन, कि गरिदिउँ त? आज एउटा दोकानबाट 7,000 तिर्दैछ भने एकैचोटि तपाईँको 50,000 पुऱ्याइदियो भने बजेट ठुलो बन्छ। तर त्यसो गर्ने स्थिति पनि छैन। राम्रो ध्यान दिउँ है, ध्यान दिउँ है। त्यसो भएको कारणले गर्दाखेरि कर एकैचोटि बढाउने स्थिति पनि छैन। तपाईँ हामी नै हो, अब पैसा छैन। त्यसले गर्दा सबै मिलेर विकास गर्नुपर्छ भन्ने चेतना, श्रमदानको चेतना हामीले फैलाइरहेका छौँ। र आज तपाईँहरूलाई हाम्रो श्रम संस्कृति महाअभियानमा हामीले तपाईँको सँगै स्वागत गरेका छौँ। जे जति हुनुहुन्छ तपाईँहरू मिलेर यहाँबाट काम गर्नु, होइन, काम गरौँ, अरूलाई पनि यो काम तानौँ। अब यहाँ तपाईँहरूले देखाउनु भएको दुईवटा यो पिच बन्ने नै हो है। यो बनाउनको लागि फ्रेमहरू हामी कोरेर निकालिसकेका छौँ। अब यहाँनिर पानीको नाला छ, ध्यान दिउँ है, राम्रो बुझ्नुपर्छ। समस्या छ मात्रै भनेर हुँदैन, समस्याको जरा कहाँ हो भन्ने जरासम्म बुझ्नुपर्छ, कारण बुझ्नुपर्छ, राम्रो बुझ्नु। तपाईँहरूले पानी कहाँ खाँदै हुनुहुन्छ भन्दाखेरि कुम्बियाल होइन, कुम्बियाल भनेको तलको वेल ताने, त्यो वेल तानेर कहाँ पुग्छ? विष्णु चोकमा पुग्छ, पर मङ्गलबारेदेखि पर्ने सर्दु खोलाको, सर्दु खोलाको छेउमा पर भएको ट्याङ्कीबाट होइन तपाईँको चाहिँ पानी आउने है, पानी आउने हो। हजुर दिदी यहाँ बस्नु है। उताबाट पानी आउँदाखेरि बिचमै तपाईँको त्यत्रो धेरै दूरी छ, त्यत्रो धेरै घरहरू छ, बाँडिँदै बाँडिँदै आउँदाखेरि सानो आइपुग्छ। अब हामीले के प्लान गर्नुपर्छ भने होइन, अब यतै कहीँ कतै हामीले एउटा ट्याङ्की बनाउनुपर्छ। मैले आज हाम्रो चाहिँ राजु पौडेलजीलाई पनि भनेको छु, अब यो इलाकामा एउटा ट्याङ्की बनाउनु, अनि त्यो कुम्बेहालको पानी तानेको चाहिँ यो ट्याङ्कीमा पनि राख्नुपर्छ, किनभने ट्याङ्की त माथि छ, एउटा ऊ माथि फुस्रेमा छ, एउटा त्यहाँ छ, एउटा चतरा लाइनमा छ। अनि चतरा लाइन हिँड्दै गर्नु कति टाढो, बिचमा घरहरू कति छ, अझै नयाँ बन्दैछ। त्यसले गर्दाखेरि धेरै पर भयो पानी राख्ने ठाउँ होइन। त्यो चाहिँ कस्तो भने जहाँ गरे नभ्याएर हो, नभ्याएर बिचरा नभ्याएर है। ल ठिकै छ, कि ब्याट्री टोक्नु पर्ने हो होइन, ब्याट्री टोक्दा बल्छ होला।
बाबा बच्चा सुन्नु है, हो र ब्याट्री नै त्यो उहिलेको है, उहिलेको हाम्रो
अघि भर्खर लगाएको। आयो आयो।
ब्याट्री के गर्नु भइहाल्छ। प्रभाव मेड इन धरान ब्याट्री बजाउनु पा त त्यसो भनेको पनि त्यसरी मलाई खिल्ली उडाएर है भन्छ। बढी मात्रै राखेको एक झोला किताब बोकेर ब्याट्री बनाउनुतिर लैजाउन भनेको हुँदैन हुँदैन भन्छ होइन। एक बोरा किताब पढिरहेको अनि एउटा ब्याट्री एउटा सिओ पनि विदेशबाट लिएर तपाईँको होइन। त्यसले गर्दाखेरि मैले के भन्दैछु भने अब ट्याङ्की यहाँ बन्यो, अनि त्यहाँ तलबाट लिएको ट्याङ्कीको पानी यहाँ जम गरेर अहिले चाहिँ कस्तो छ भने अहिले त एट्याच बाथरुमको जमाना हो होइन, कति फाइदा पनि छ कति बेफाइदा पनि छ। पहिला चाहिँ अब टोइलेट टाढो हुन्थ्यो, हिजोआज चाहिँ उठ्ने बित्तिकै कोठैमा जोडेको टोइलेटमा जानु पर्ने होइन, जमाना त त्यहाँ आयो होइन। किचन चाहिँ माथि फुस्रेमा राखे जस्तो भयो क्या, यहाँ बस्नुपर्ने होइन, घर चाहिँ किचन चाहिँ माथि फुस्रेमा जानुपर्ने, जाँदा जाँदै सेलाइहाल्छ होइन, बिरालोले खाइहाल्छ, मासुसम्म झन् गएर खाइहाल्छ, त्यस्तो खालको स्थिति भयो। हाम्रो ट्याङ्की चाहिँ ऊ माथि गाँसर्दै होला पगुवा खोलाको पेटमा, हाम्रो बस्ती चाहिँ यहाँ। त्यसले गर्दा यहाँ एउटा ट्याङ्की बनाउनु पर्छ। मैले सर्वे गर्नु लाउँछु। अब त्यो ट्याङ्की बनाउनको लागि साथ सहयोग गर्नुहोस्, अब यतैतिर कता बनाउनु पर्छ होइन। त्यो ट्याङ्की ओभरहेड ट्याङ्की बनाइयो भने यहाँ पनि स्टक गर्न सक्छ, अनि यहाँबाट वितरण गर्दा चाहिँ तपाईँको विथ प्रेसर आउँछ क्या, होइन भने ऊ माथि अब त्यो फुस्रेबाट आउँदै गरेको त बिचमा खाइहाल्छ, खाँदैन, नखा भन्नु मिल्यो, उतै ठाउँमा पुऱ्याउनु पर्यो, त्यहाँ चाहिँ नखोले भन्नु मिलेन होइन। भल पनि कति ठाउँमा राख्ने होइन, यो हातको आँख्ला जस्तो कि यहाँनिर पनि आँखा छ, यहाँ पनि आँख्ला, यहाँ पनि आँख्ला छ, यस्तो यस्तो हुन्छ नि, त्यस्तै भइसक्यो हाम्रो त, यतै भल उतै भल उतै भल। अनि त्यो भल्भ अपरेटरलाई पनि बिचरा कुद्दा कुद्दा हैरान है, यता घुमायो हकार छ, उता घुमायो हकार छ। त्यसले गर्दाखेरि अब हामी एउटा ट्याङ्की यहाँ बनाउँछौँ र यहाँनिर नयाँ पाइप ल्याउने भन्ने कुरा छ। त्यो ट्याङ्कीको लागि पनि फिल्टरको लागि हामी नयाँ पाइप ल्याउँछौँ होइन। र यहाँनिर पिच बन्ने कुरा पनि हुन्छ। सिसिटिभी क्यामेरा लगाउनु भनेको ठुलो कुरो होइन, त्यसको लागि भोलि नै आउँदा पनि हुन्छ है। धेरै माग त छैन तपाईँहरूको होइन, त्यति त हो होइन, कि अरू पनि छ? सोध्दिनँ भयो, यत्तिकै निस्किन्छ फेरि। त्यसले गर्दाखेरि त्यसरी जाउँ होइन, हाम्रो भविष्य उज्जवल छ। अब म जस्तो मान्छे होइन माथि गएर काम गर्नुपर्छ भन्ने चाहना के अरे सबैले राख्नु भएको छ। त्यसले गर्दाखेरि अब म के अरे म अब माथि नै जानु पर्यो भन्दैछु। त्यसले गर्दा पार्टी खोलेको, स्वतन्त्र एक्लै गएर के गर्नु, एउटा कुनामा गएर ढ्याप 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 गरेर त्यति हो है। त्यसले गर्दाखेरि स्वतन्त्रले चाहिँ सांसद जितेर काम छैन होइन। अब हामी चुनावमा भाग लिन्छौँ है, त्यो चुनावमा भाग लिन्छौँ, तपाईँहरूले अब जिताउनु पर्छ। चुनाव चिन्ह चाहिँ माटो छ, कम त राम्रो छैन, कम त राम्रो छैन भन्नु न, कम त राम्रो छैन भन्नु न। हो, कम त चाहिँ राम्रो छ त, आम्मै चुनाव चिन्ह माटो है। देशैभरबाट हाम्रो क्यान्डिडेट्सलाई जिताइदियो भने होइन यति राम्रो काम गरिन्छ। भ्रष्टाचारीहरूलाई खतरा कारवाही गर्नुपर्छ है। अब यो कहिले पनि बजेट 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 भनेर रोइराख्ने कुराहरू पनि हाम्रो त्यसपछि हुँदैन होइन। हामी थुप्रै कुराहरू बनाउन सक्छौँ। धरान मेरो ग्राउन्ड हो, म उभिएको धरातल हो धरान। त्यसले गर्दाखेरि धरानको विकासको लागि हामी थुप्रै पहल गर्छौँ र धरानको मात्रै होइन, दार्चुलाको लागि पनि हर्क साम्पाङ त्यहाँ जाने हो है, बैतडीको लागि पनि जाने हो त्यहाँ है, फक्ताङलुङ माथि तपाईँको छिमेक सोलुखुम्बुदेखि लिएर तल मधेसभित्रको लागि पनि जाने हो। सबैतिर हाम्रो उम्मेदवारलाई जिताइदिनुपर्छ। तर त्यस पछाडि हर्क साम्पाङले काम गर्न सकेन भने मैले फेरि पनि दोहोऱ्याउँछु, देशै छोडिदिन्छु है। मैले तपाईँहरूलाई भनेको थिएँ, धरान सुन्नु न, धरानमा राम्रो काम गर्न सकिनँ भने धरानमा बस्दिनँ भनेको थिएँ नि, हो कि? यति राम्रो काम गरियो कि धरानको चर्चा काठमाडौँको भन्दा पनि धेरै छ, हो कि भन्नु त, छ कि छैन? त्यस्तो छ। अब नेपालमा हामीलाई तर जिताइदिनु चाहिँ पर्छ, हाम्रो क्यान्डिडेटलाई जिताइदिनुहोस् नेपाली जनताले, होइन? यस्तो राम्रो काम गर्छौँ, यस्तो राम्रो काम गर्छौँ भनेर साध्य छैन। रात पर्छ, होइन, भात खानु जानुपर्छ अहिले फेरि। त्यसले गर्दा मैले यति भने, यहाँहरू सबैजनालाई हार्दिक बधाई छ। यहाँ कतिवटा समितिहरू बनेको छ, यहाँहरू इमान्दार भएर काम गर्नुहोस् है। हामी इमान्दार काम गर्ने मान्छेहरूको समूह हो, सङ्गठन हो। यहाँ सबैलाई हार्दिक बधाई, धन्यवाद तथा शुभकामना दिँदै यहाँहरूबाट हामी बिदा पनि हुन्छौँ, पर पनि जानुपर्नेछ। नमस्कार।
श्रम संस्कृति पार्टीको हाम्रो यो टोल कमिटीको सङ्गठन बनेको छ।
कुन टोल कमिटी हो सर यो?
यो सिङमी सर, यसलाई के पो भन्छ ठ्याक्कै यो ठाउँलाई चाहिँ?
यो माथिल्लो उदय, माथिल्लो उदय गिटी डाँडा, यो सम्मको गिटी डाँडा दुइटै।
माथिल्लो उदय, माथिल्लो उदय।
यो गिटी डाँडा हो, यो उदय माथिल्लो उदय तलतिर हो।
भनेपछि माथिल्लो उदय गिटी डाँडा टोल कमिटी गठन भएको।
गिटी डाँडा टोल कमिटी गठन गरेको।
ए, कसको अध्यक्षतामा भयो?
यो बिनु होइन होइन, बिनु राईको अध्यक्षतामा दुईटा
यो सूर्यबहादुर तामाङको अध्यक्षतामा एउटा हो नि, दुईटा बनेको हो, दुईटा कमिटी, एकजना सूर्यबहादुर तामाङकोमा
ए, दुईटा कमिटी
शान्ति टोलको माथिल्लो उदय गिटी डाँडाको बिनु राईको।
शान्ति टोलको, एउटा चाहिँ
दुईटा टोल कमिटीको यहाँ गठन भयो।
हजुर।
अब यहाँ पछाडि तपाईँहरू कहाँ जाँदै हुनुहुन्छ?
अहिले यहाँ पछाडि चाहिँ तल भोटे पुल भन्ने कुरा आएको छ, भोटे पुल। हजुर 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 हजुर, धरानाथ भोटे पुल भन्ने कुरा आएको छ।
धरानाटमा। धरानाट। Thank you.